उहाँको सिरानीमा चाहिँ मेयर हर्क साम्पाङको फोटो पनि रहेको छ र यो किन राख्यो र के का लागि राख्यो, यो सँगसँगै उहाँको सपना, उहाँको चाहिँ सङ्घर्ष र उहाँका योजनाहरूको बारेमा कुराकानी गर्दैछौँ। अब चाहिँ 84 पनि आउँदैछ, 84मा के छ र कसरी अगाडि बढ्ने, कुलमान घिसिङले चाहिँ उज्यालो नेपालको अभियान लिएर अगाडि बढ्नु भएको छ र उहाँले कसलाई र कसरी सहयोग गर्नुहुन्छ यो बारेमा पनि कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई, स्वागत छ, नमस्कार।
धन्यवाद हजुर, म एकदम ठिक छु।
लास्ट आराम हुनुहुन्छ? कसरी बितिरहेको छ दिनहरू?
अलिकति पेसा व्यवसाय काम चाहिँ बिजी व्यस्त छु, निजी जीवनमा अलिकति काम गरिरहेको छु।
हजुर। अनि तपाईँ जतिको युवा आज चाहिँ अमेरिका अस्ट्रेलियाको सपना देखिरहेको हुन्छ, तपाईँले त पासपोर्ट पनि बनाउनु भएको छैन भन्ने मैले सुनेको छु, बुझेको छु, किन यसरी हो?
यसो छ, म हिजो सानैदेखि यही देशमा काम गरेर यही देशमा बस्नुपर्छ भन्ने बुझाइ थियो। त्यसो हुँदाखेरि मैले अहिलेसम्म तपाईँको पासपोर्ट पनि बनाएको छैन कि, त्यही भएर म चाहिँ यही देशमा कर्म गर्नुपर्छ, मरे पनि यही देशमा मरौँला, काम गरे पनि यही देशमा काम गरौँला भन्ने हिजो सानो बच्चैदेखिको मेरो भनौँ न एउटा यही देशमा केही गर्नुपर्छ भन्ने एउटा सोच थियो। त्यही कारणले म पासपोर्ट समेत बनाएको छैन।
हजुर, अब रामेछापमा जन्मिनुभयो, हुर्किनुभयो, अहिले काठमाडौँलाई आफ्नो चाहिँ कर्मथलो बनाउनु भएको छ होइन, कसरी बिताइराख्नु भएको छ दिनहरू?
हो, दिनहरू त्यही म काम गरिरहेको छु,
गऱ्यो भने यो देशमा सुन फुलाउन सकिन्छ भन्ने चाहिँ उदाहरण छ होइन, के छ, बाँच्न सकिन्छ काठमाडौँमा युवाहरू?
एकदम एकदम बाँच्न सकिन्छ, बाँच्न सकिन्छ, बाँच्न सकिन्छ भन्दा बाँच्न सकिहाल्छौँ। तर हामी नेपालीहरू के भयो भन्दाखेरि तपाईँको अल्छी भइदियो कि नेपालमा बसेर काम छैन, अब यो देशमा बसेर काम छैन, अनि विदेश परदेश नै जानुपर्छ है भन्ने खालको भनौँ न मनोविज्ञान बनाइदियो। अलिकति सबै युवाहरूले चाहिँ निराश बनाइदियो। त्यसो हुँदाखेरि चाहिँ यो देशमा साँच्चीकै बसेर काम रहेनछ, अब जानुपर्ने भन्ने खालको त्यो खालको युवाहरूमा भयो। तर म चाहिँ होइन, यही देशमा काम गर्नुपर्छ भन्ने पक्षमा छु, यही देशमा काम गरौँ न भन्ने पक्षमा छु
हजुर, पक्कै पनि जस्तो तपाईँ चाहिँ प्रकृति प्रेमी, प्रकृतिलाई संस्कृतिलाई होइन चाहिँ एउटा चाहिँ समायोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्छे होइन, अहिले चाहिँ नि उज्यालोको नायक भनेर कुलमान घिसिङ तपाईँको सायद आफन्त गाउँले जिल्लावासी पनि पर्नुहुन्छ होला होइन, उहाँलाई छोडेर अहिले चाहिँ हर्क साम्पाङको समर्थक भएर तपाईँले काम गरिराख्नु भएको छ देशको समाजको कुना काप्चामा होइन, सारा मानिसको चाहिँ नि जमघटमा एउटा तपाईँले जुन प्रकारले उ गर्नु भएको छ, किन गर्नुभयो त?
एकदम। हो, एकदम।
कुलमान घिसिङ आफ्नो दाजुभाइ हुँदा हुँदै सारा नेपालीले मानेको होइन, उहाँलाई छोडेर हर्क साम्पाङ पथमा किन लाग्नुभयो तपाईँ?
अब यसो छ, मैले कुलमान घिसिङलाई छोडेर हर्क साम्पाङले मात्र समर्थन गरेको भन्ने होइन। मैले चाहिँ राम्रो यो देशमा लिडर खोजेको होइन, एउटा लिडर खोजेको हो नि त। हामीले त यो देश बनियोस् भन्ने कुरा हो नि त। मैले मेरो आफ्नो दाजुभाइ बनियोस् भन्नेतिर होइनौँ नि हामी त, होइन र त। अनि तपाईँको मैले त्यसो भन्दै गर्दा फेरि कुलमान घिसिङ चाहिँ लिडर होइन भन्न खोजेको होइन, तर म जतिको युवा अर्थात् म जतिको सचेत युवा आफूले आफूले भन्छन् भने म त विचारको पछाडि लाग्ने होला नि त, होइन त। अनि यो देश साँच्चीकै बनाउने विचार चाहिँ कसको छ त, अर्थात् लिडर चाहिँ कसले गर्न सक्छ त भन्ने त मैले हेर्नुपर्ने हुन्छ नि त, होइन। त्यसो हुँदाखेरि मैले यो तपाईँको 3-4 वर्षको अन्तरालमा मैले हर्क साम्पाङलाई अध्ययन गरेँ, उहाँको हरेक अभिव्यक्तिहरू सुने भनौँ न। त्यसपछि साँच्चीकै हर्क साम्पाङको विचारले मात्रै, उहाँको लिडले मात्रै यो मुलुक परिवर्तन हुन सक्ने देखेको छु। त्यस कारणले गर्दाखेरि म चाहिँ अझ मेरो आदरणीय दाइ कुलमान घिसिङलाई पनि हर्क साम्पाङ र उहाँहरू मिलेर नै एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने पक्षमा छु।
हजुर, जस्तो अहिले चाहिँ रवि भनेका छन्, कतिले बालेन भनेका छन्, कतिले कुलमान भनेका छन्, तपाईँ चाहिँ हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ के चाहिँ देख्नुभयो त त्यस्तो हर्क साम्पाङमा जो अरूमा छैन? ठ्याक्कै भन्नुहोस् त, तपाईँले छातीमा हालेर भन्नुहोस्।
मैले भर्खरै पनि सुन्नु न, मैले हजुरले भर्खर पनि भनिहालेँ, म एउटा विचारमा लागेको मान्छे, जो विचार यो देशमा केही गरेर होइन, केही गरेर खान सकिन्छ, यही देशमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा भिजन, एउटा विचार बोकेर हिँडेको त हर्क साम्पाङ देख्यो नि त, होइन त। अरू त अब मैले भने नि तपाईँको बालेन हुनुहुन्छ हाम्रो, होइन, अर्को रवि लामिछाने कुरा भयो, उहाँहरू पनि ठिक छ, उहाँहरू पनि गरिरहनु भएको छ, गर्छु नि भनेर आउनु भएको छ, ठिक छ। तर मैले त विचार भिजन हेर्ने होला नि, होइन र। अनि मैले विचारको कुरा हजुरले भर्खरै भनिहालेँ, उहाँसँग त्यो खालको विचार भयो, अरू साथीहरूसँग त अब ठिकै छ भन्छु म त, ठिकै छ मात्र भन्छु।
हजुर, अब चाहिँ सिरानीमा कोहीले प्रधानमन्त्रीको, कोहीले राजाको, कोहीले राष्ट्रपतिको, कोहीले श्रीमान श्रीमतीको फोटो राखेर मजाले सजाउनुहुन्छ घर परिवारको। तपाईँले हर्क साम्पाङको फोटो किन सिरानीमा राख्नुभयो?
मैले हर्क साम्पाङको फोटो मैले सिरानीमा राखौँ या घरमा राखौँ भनेर राखेको छु मैले। किन भन्दा मैले मेरो घर परिवारमा मेरो नानी परिवार भाइको मैले अरू कोही कसैको चिन्ता गर्छु भने म हर्क साम्पाङको चिन्ता गर्छु। किनभने यो मुलुक हर्क साम्पाङको विचारमा मात्र बन्छ होइन। त्यसो हुँदाखेरि म जतिका मान्छेले हर्क साम्पाङको जुन विचारले मैले मेरो सामर्थ्यले भ्याएसम्म मैले अरूलाई सुनाएन भने, मैले जोगाएन भने हुन्न भन्ने मेरो चेतना हो। त्यस कारणले गर्दाखेरि मैले हर्क साम्पाङको फोटो राखेको छु र तमाम हरेक नेपालीहरूले हर्क साम्पाङको फोटो राख्नै पर्छ, मन मनमा राख्नुपर्छ, घर घरमा राख्नुपर्छ, उहाँको विचारमा हिँड्नै पर्छ यदि यो देश बनाउने हो भने।
होइन, उहाँलाई चाहिँ राजा प्रधानमन्त्री भन्दा पनि माथि सोच्नु भएको छ तपाईँले?
राजा प्रधानमन्त्री भन्दा पनि मैले अघि नै भन्दा
राष्ट्रपति भन्दा पनि माथि सोच्नु भएको छ तपाईँले?
विचारको हिसाबले त मैले त उहाँलाई
के चाहिँ छ त उहाँमा? उहाँको के चाहिँ विचार तपाईँलाई राम्रो लाग्यो ल भन्नुहोस् न। तपाईँ धरान गएर बस्नुभयो, हेर्नुभयो, सबै कुरा अध्ययन गर्नुभयो।
सुन्नु न, कुनै पनि तपाईँको उहाँ मैले भनिहालेँ भर्खरै पनि, उहाँले जस्तै हाम्रो अहिलेको राष्ट्रपतिले यो देश अरू कसैले बनाउने होइन, ऐना हेर्दा जो देखिन्छ उसैले हो देश बनाउने भन्ने कसैले भन्नुभएको छ अहिलेसम्म? मैले देशको मायाको बोध अरू कोही कसै नेताले गराएको छ भन्नुहोस् त ल। मलाई त देशको माया हिजोसम्म तपाईँले लाग्दैन, मलाई लाग्दैन, कसैले अहिले म जतिको उमेरको मान्छेले सोध्नु त देशको मायै छैन होइन। भने देशले माया गर्नुपर्छ, यही देशमा आत्मनिर्भर बन्नुपर्छ, अब यो स्वाभिमान हिसाबले अगाडि बढ्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने सिकाउने त हर्क साम्पाङ होला नि त। र भन्नु राष्ट्र र अहिलेको राष्ट्रपतिले कि अहिलेसम्मको उहाँको एउटा अभिव्यक्ति मलाई देखाउनुहोस् कि मलाई प्रेरित होस्, के छ ल भन्नुहोस्, के होला र? मैले अहिलेसम्म सुनेको छैन। म त हर्क साम्पाङले गर्दाखेरि बिहानको तपाईँको उहाँ जतिको व्यक्तित्व बिहान 3 बजे उठेर चाहिँ काम गर्नुहुन्छ भने म चाहिँ नगर्ने भनेर म त बिहानको 4 बजे उठेर काम गरिरहेको छु अहिले, होइन त?
होइन, के के काम गर्नु भएको छ तपाईँले ठ्याक्कै भन्नुहोस् त?
म त काम गरिरहेको छु, म काम श्रम गरिरहेको छु, म श्रम गरिरहेको छु, मजाले गरिरहेको छु।
श्रम गर्नुभएको छ मजाले घर घरमा, टोल टोलमा?
घर घरमा अब फेरि यस्तो छ, श्रम र फेरि श्रमदानमा फरक कुरा छन् कि होइन। म श्रम गरिरहेको छु, बेला पखत म श्रमदान पनि गरिरहेको छु है। अब श्रम गर्नु भनेको हामी जिउने आधार हो, किनभने हामी जिउने आधार त श्रम होला नि, काम हो नि।
हो हो,
म काम गरिरहेको छु, बेला पखत मैले श्रमदान पनि गरिरहेको छु, देशलाई निस्वार्थ भावनाले केही योगदान दिइरहेको छु।
होइन, युवाहरूले भनिरहेका छन् देशमा काम गर्ने वातावरण छैन, यो देशमा केही पनि छैन, सिर्फ चाहिँ नि के भन्छ त्यो पासपोर्ट बनाउने, भिजा हाल्ने अनि गएर बेल्चा चलाउने, विदेशमा भेडा चराउने, त्यो भनिराख्नु भएको छ नि त। के छ त यो देशमा?
त्यसैले त अवसर छ, अवसर छ, अवसर छ।
अवसर छ, कमाउन सकिन्छ, गर्नेलाई छ।
तर हाम्रो देशमा हरेक युवा युवतीहरूलाई चाहिँ कस्तो खालको छ भने यो देशमा बसेर काम छैन, काम छैन होइन। अब मैले एनी how जसरी हुन्छ विदेशमा जाने, काम गराउने, अर्थात् मैले चाहिँ पासपोर्ट गरेर चाहिँ मैले चाहिँ एयरपोर्टमा पुगेर चाहिँ आफ्नो परिवारले भन आमा बाबासँग बाइबा गर्नु नै मेरो ठुलो उपलब्धि हो भन्ने खालको मनोविज्ञान भएको छ। त्यो चिर्नै पर्छ, यो देशमा हुन्छ नै, हुन्छ नै, किन हुँदैन, भइहाल्छ नि। यहाँ त तपाईँको हेर्नु न, अहिले तपाईँले एउटा काम गरिरहनु भएको छ, म काम गरिरहेको, यहाँ त नेपालमा त काम गर्ने मान्छेले हेपिरहेको हुन्छ, श्रम गर्ने पैसा छैन।
होइन, पैसा छैन भन्छ यो देशमा। यो देशमा पैसा कमाउनलाई भ्रष्टाचार गर्नु पर्यो, दलाली गर्नु पर्यो, होइन, तलाउ चाट्नु पर्यो नेताको।
तपाईँ सुन्नुहोस् न, हजुर जिउने तपाईँ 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 जिउने के का लागि ल भन्नुहोस्? पैसा कमाउनको लागि जिउने हो? त्यो त होइन नि त। तपाईँ खुसी हुनको लागि जिउने होला नि त, होइन त? त्यो खुसी कहाँबाट प्रदान हुन्छ त?
कहाँबाट प्राप्त हुन्छ खुसी?
त्यो त तपाईँको त तपाईँलाई खुसी हुने त होइन त सम्मानले होला नि त। अनि सम्मान गर्नु परेन? अनि तपाईँले जे काम गरिरहनु भएको छ अहिले, त्यो कामले मैले सम्मान गरेन भने तपाईँ खुसी हुन्छ? अहिले मैले तपाईँको, म यो उमेरको मान्छे, मैले त अहिले टेम्पो चलाएँ भने मलाई ए टेम्पो ड्राइभर आएछ भनेर हेर्छन् क्या। अनि यो मनोविज्ञान कहिले चिर्ने, कसले चिर्ने ल भन्नु न, कसले चाहिँ चिर्ने? अनि यहाँ एउटा रिक्सा चलाएर हिँडिरहेको हो, जो मान्छे चाहिँ आफ्नो पसिना पकाएर आफ्नो नानी बाबुलाई पालन पोषण गरिरहेको मान्छेलाई रिक्सा ड्राइभर आएछ, ए तिमी यता आऊ, त्यो हो भनेको के? कामको सम्मान नगर्ने। तपाईँ जुनसुकै फिल्डमा होस्, मैले जानेको के काम हो, तपाईँले जानेको के काम हो होइन? डाक्टरले डाक्टर पेसा गर्नु पर्यो होइन, व्यवसाय गर्ने मान्छेले व्यवसाय गर्नु पर्यो, श्रम गर्ने मान्छेले श्रम गर्नु पर्यो, उत्पादन गर्ने मान्छेले उत्पादन गर्नु पर्यो, र सबैले एकअर्कामा सम्मान हुनु पर्यो भन्ने कुरा हो कि होइन?
हजुर, होइन, तपाईँ अहिले जसरी श्रम गरिराख्नु भएको छ होइन, कमाइराख्नु भएको छ, खाइराख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ देशमा तपाईँले काम गरेर?
त्यसो गरिसकेपछि मलाई अब सन्तुष्ट फेरि केले सन्तुष्टि मान्ने भन्ने कुरो भयो।
होइन, सबै कुराले होइन जिउनु भएको छ, तपाईँलाई इनफ छ?
जे होस् म जिइरहेको छु, म जिइरहेको छु, म जिइरहेको छु, म एकदम सन्तुष्टि खुसी खुसी छ भने म जिइरहेको छु।
होइन, यहाँ त काम गऱ्यो भने तलब दिँदैन, तलब दिने 10,000मा कोही बाँच्न सकिन्छ अहिले?
जस नेपाल अब सुन्नु न, तपाईँको त्यो 10,000मा बाँच्न सकिन्छ, यो महँगी भयो, यो महँगी भयो, तेल महँगो भयो, चामल महँगो भयो भन्नुहुन्छ क्या। अनि महँगो हुनुको कारण चाहिँ के होला ल भन्नुहोस् त? तपाईँलाई चामल महँगो भयो, चामल महँगो भयो, तपाईँले चामल महँगो भयो, चामल महँगो हुनुको कारण चाहिँ के हो?
होइन, तपाईँको कमाइसँग आफै तपाईँ खुसी हुनुहुन्छ?
तरकारी महँगो हुनुको कारण चाहिँ के हो? त्यो त कारण हो खोज्ने होला नि हामीले त। अनि तपाईँ तरकारी होइन, एउटा तरकारी नरोप्ने होइन, धान नफलाउने, खेतबारी तपाईँको बाँझो राख्ने, अनि महँगो भयो भन्ने हो भनेको के?
होइन, यहाँ त नि किसानले तपाईँको हालत देख्नु भएको छ नि, दुध पखाएर बाटोभरि तरकारी फ्याँकेर चाहिँ आज 2 रुपियाँमा नबिकेर गोलभेडा टमाटर दुध 2 रुपियाँ नबिकेर त्यो अवस्था छ त हो।
त्यही त भनेको तपाईँ राज्यको अव्यवस्थित भन्दैछु त मैले, राज्यको अव्यवस्थित, राज्यको अव्यवस्थित
भनेपछि यही कुराहरूलाई, यही विथिति विसङ्गति, यही विकृतिलाई व्यवस्थित गर्नको लागि, समाधान गर्नको लागि हर्क साम्पाङ चाहियो देशमा।
सबै साम्पाङ चाहियो चाहियो, any how चाहियो, अनि मात्र यो देशमा भनौँ न सुशासन, विकास, समृद्धि, सुखी सबै कुरा हुन्छ, होइन भने हुँदैन।
एनी how
उहाँको पथमा हिँड्नै पर्छ, हरेक नेपालीहरू उहाँको पथमा हिँड्नै पर्छ।
हिँडेन भने
हिँडेर भन्नु तपाईँ निराश छन्, उहाँ अब तपाईँको म विदेश परदेश कहिले जाउँ, मलाई कहिले भिसा लागौँ भनेर उहाँ छटपटिरहेको छन्, कोही साथीहरू डिप्रेसन भइरहेको छन्, यही हुन्छ। त्यही भएर अब दुर्घटना भन्ने अब मैले भनिहालेँ भर्खरै, सबै निराश हुन्छ, बर्बाद भयो भन्छन्, दुर्घटना होला यो।
भनेपछि देश दुर्घटनामा जान्छ। भनेपछि यसको सबै समाधान हर्क साम्पाङले गर्न सक्छ? सदम।
हर्क मैले अहिले देखेको भनौँ न भिजन लिडर नै हर्क साम्पाङ हो।
कसरी के पाउनुभयो उहाँमा, कस्तो खालको नेता उहाँ, ठ्याक्कै भन्नुहोस् त तपाईँले।
उहाँ एकदम मैले अघि पनि भनिहालेँ होइन, उहाँ लिडर, उहाँ भिजन क्लियर होइन, भिजन क्लियर, उहाँसँग हरेक कुराको क्षमतावान, उहाँलाई नै हामीले साथ दिनैपर्छ।
होइन, उहाँलाई त कतिले चाहिँ मानसिक अवस्था ठिक छैन भने तपाईँले भन्नुभएको छ उहाँ भिजन भएको मान्छे, उहाँ लिडर, उहाँ भुइँ मान्छे भन्नुभएको छ।
सुन्नु न, जो मान्छेले चाहिँ उहाँलाई त्यस्तो भनिरहेको छ त्यो मान्छे चाहिँ कस्तो हो त? जसले चाहिँ फटाइ गरेर भ्रष्ट गरेर पेट पाल्छु म चाहिँ फोनको भरमा 1-2 लाख रुपियाँ कमाउँछु भन्ने मान्छेको लागि त हर्क साम्पाङ गलतै हो नि, होइन त? म जस्तो कर्म गर्छु, यही देशमा पसिना बगाउँछु होइन त, म यही देशमा त मेरो नानी बाबु चाहिँ पालेर पालन पोषण गरेर म यही के गर्छु भन्ने मान्छेको लागि उहाँ त प्रेरणाको स्रोत हो नि त, होइन त? अनि मैले त्यसरी लिएपछि हरेक युवा युवतीहरूले लिनु पर्दैन त्यसरी। अनि कसरी हुन्छ हर्क साम्पाङ त तपाईँको फटा कसरी हुन्छ?
भनेपछि दलाल माफिया भ्रष्टहरूको लागि मात्रै हो।
भ्रष्टहरूका लागि मात्र हर्क साम्पाङ खराब हो, नत्र भने हाम्रो लागि यो देशमा के गर्छ भन्ने युवा युवतीका लागि हरेक नेपालीहरूको लागि हर्क साम्पाङ प्रेरणाको स्रोत हो। उहाँको विचारमा हिँड्नै पर्छ।
भनेपछि उहाँलाई देउताको थानमा लगेर फोटो राखेर पूजा गरे हुन्छ अब।
अब त्यो त उहाँ को कोले गर्नु होला, को को होला, तर जो म त्यो तरिकाले बुझ्छु। उहाँ मेरो प्रेरणाको स्रोत हो, मेरो प्रेरणाको स्रोत हो।
होइन, भोलि तपाईँले आज तपाईँले त्यो भनिराख्नु भएको छ उहाँलाई, भोलि चाहिँ विरोध गर्नु होला, खैरो खन्नु होला तपाईँले।
अब मैले त उहाँलाई समर्थन होइन नि, उहाँको विचारले समर्थन गरेको हो नि, होइन त?
हो।
उहाँको विचार त्यस्तो त हुन्छ होला जस्तो त मलाई लाग्दैन मलाई।
भनेपछि उहाँको विचार फेल नभएसम्म तपाईँ उहाँलाई समर्थन गरिरहनु।
उहाँको विचार फेल नभएसम्म नभन्नु न, फेल नै हुनेवालामा छैन। उहाँ फेल हुनुभयो भने देश त्यतिकै दुर्घटना भइगयो नि, फेल हुनेवालामै छैन।
भनेपछि तपाईँको समर्थन बाँचुन्जेल त रहन्छ उहाँलाई।
बाचुन्जेल होइन, अब हर्क साम्पाङलाई चाँडै यो देशको होइन नेतृत्व जिम्मा दिएर चाहिँ अबको 5-10 वर्षभित्र यो देश बनाउनुपर्छ भन्ने पक्षमा छ। कस्तो नबाचुन्जेलसम्म भन्नुभयो त हजुरले, होइन? अब त यो देशको तपाईँको नेतृत्व 5-7 वर्षभित्र उहाँले जिम्मा दिएर त यो देश समृद्ध बनाउनुपर्छ भन्ने पक्षमा छु म, होइन त? तपाईँको नबाचुन्जेल कहिले गर्ने, हामीले नगरे कहिले गर्ने ल भन्नु न।
भनेपछि त्यसको तयारी छ, तपाईँ त्यो तयारी गर्दै हुनुहुन्छ।
तयारी भन्दा पनि मेरो सामर्थ्यले भ्याएसम्म मैले हर्क साम्पाङको राम्रो विचारहरू छरिरहेको छु।
भनेपछि हर्क साम्पाङले त्यसरी काम गरेर श्रम गरेर देश बनाऊ भन्नुहुन्छ, तर उहाँलाई चाहिँ नि पाखे भनेका छन्, कोहीले पागल भनेका छन्, कोहीले मानसिक अवस्था ठिक छैन भन्नुभएको छ, उहाँहरूलाई के छ तपाईँको सन्देश?
सुन्नु न, भन्न दिनुहोस् न, भन्दैछु त, भन्न दिनुहोस् न। जो मान्छे अहिले पनि मैले हजुरले भनिहालेँ नि, काम गर्ने मान्छेले त पागल त भन्छ, अनपढ त भन्छ, अशिक्षित भन्छ, गोबर भन्छन्, होइन त? जो जो पसिना बगाइरहेको छ त्यो मान्छेले अवहेलना त गर्ने त छ त चलन। यो चलन त चिर्नका लागि त हर्क साम्पाङ जन्मिएको हो, होइन त? अनि त्यो मान्छेलाई अब हामीले साथ नदिने भनेको के, होइन? त्यस कारण गर्दाखेरि मैले मात्र साथ नभएर म जतिको हरेक युवा युवतीदेखि देश विदेशमा रहेको हरेक साथीहरूले चाहिँ उहाँले साथ समर्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई, सारा नेपाली जनतालाई।
भनेपछि सारा नेपाली जनताले चासो गुनासोको साथ हेर्नुहुन्छ तपाईँलाई देश विदेशबाट, उहाँलाई के छ तपाईँको सन्देशलाई भन्नुहोस् त हर्क साम्पाङको बारेमा।
अब यसो छ, हर्क साम्पाङले जति मैले हेरिरहेको छु, पक्कै पनि उहाँहरूले पनि जतिपय देश विदेशमा रहनुभएका हरेक युवा युवतीहरूले पनि होइन, आमा बुबा दाजुभाइ सबैजनाले हेरिरहनु भएको होला, पक्कै पनि बुझिरहनु भएको होला, राम्रोसँग मूल्याङ्कन गर्नु होला। मैले देखेको अहिलेको लिडर मध्येमा मैले नेता कोही कसैले मान्छौँ भने हर्क साम्पाङले मात्र मान्छु। यहाँहरूले पनि मूल्याङ्कन गरेर हर्क साम्पाङले चाँडै बुझिदिनु होला र यो देश हर्क साम्पाङले नेतृत्व गराउने ठाउँमा पुर्याउँ भन्छु। त्यो खालको अनुरोध सल्लाह भन्न चाहन्छु।
किन हर्क साम्पाङलाई नेतृत्वमा पुर्याउने त?
हजुरले मैले भने नि हर्क साम्पाङ त तपाईँको बुद्धत्व विचारको मान्छे हो, हरेक मान्छेले चाहिँ तपाईँको समान हिसाबमा हेर्नुपर्छ भन्ने छन् होइन। यहाँ त जातिको कुरा, पार्टीको कुरा होइन त, त्यो धर्मको कुरा ल्याएर भयो तपाईँको कोहीले के भन्ने, कोहीले के भन्ने, कोहीले के भन्ने गरिराख्नु भएको छ होइन। समान हिसाबमा हेर्नुपर्ने, हामी मान्छे भनेपछि म मान्छे हो नि होइन त, त्यो तरिकाले हेर्नु पर्ने नि हामीले हो। त्यो खालको विचार बोकेको हुँदाखेरि हर्क साम्पाङलाई हामीले बेलैमा यो देशको नेतृत्व दिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि हर्क साम्पाङ राम्रो होइन, फटायो मान्छे हो, तर जुन दलाल माफिया चोरहरूको लागि मात्र फटायो भन्नुभयो।
फटा हो एकदम एकदम, त्यो एकदम
फटायो हो उहाँ, फटाइ हो।
जसले हर्क साम्पाङलाई तपाईँको विरोध गर्छ त्यो मान्छे कुन सही भन्न सक्नुहुन्छ तपाईँ भनेको? हर्क साम्पाङलाई जसले विरोध गर्छ, गलत देख्छ, त्यो मान्छे चाहिँ कस्तो मान्छे हो भन्नु नि तपाईँले देख्नुहुन्न, चिन्नुहुन्न, उहाँको ब्याकग्राउन्ड, उहाँको सोच विचार हेर्नुहुन्न। मलाई त लाग्छ हर्क साम्पाङलाई फटा भन्ने मान्छे अर्थात् गलत भन्ने मान्छे त ऊ त देशलाई समृद्धि चाहने मान्छे चाहिँ होइन, देश विकास चाहने मान्छे चाहिँ होइन जस्तो लाग्छ।
त्यसो भने देशद्रोही हुन् त यी फटायो विरोध गर्नेहरू,
त्यही भन्नुपर्छ, त्यही भन्नुपर्छ, अब त्यही भन्नु, देश विरोधी नभएर जो विकास नचाहने मान्छेहरू भनौँ, विकास विरोधीहरू भन्नुपर्छ।
देशद्रोही नै हुन्, विकास विरोधीहरू हुन्। बालेन्द्र हर्कलाई कसरी लिनुहुन्छ तपाईँले?
मैले उहाँ दुईजनाको तुलनामा म त भनिहालेँ नि, तब हर्क साम्पाङको विचारमै त देश नै हिँड्नुपर्छ भन्ने मान्छे बालेनजी पनि उहाँले राम्रै काम गरिरहनु भएको छ, राम्रै काम गरिरहनु भएको छ।
दुईजनालाई कम्पेरिटिभली हेर्दा, तुलनात्मक रूपमा हेर्दा कसलाई छान्नुहुन्छ, किन तर्कसहित भन्नुहोस् त तपाईँले।
मैले भने नि हर्क साम्पाङले मलाई यो देशको मायाको बोध गरायो, बालेन शाहबाट त्यो मैले पाएन। हर्क साम्पाङको हरेक अभिव्यक्तिमा देशै देश छ, सन्देशै सन्देश छ। बालेन शाहको मैले अभिव्यक्ति अहिलेसम्म भनौँ न देशप्रतिको अभिव्यक्ति मैले सुनेको छैन होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि म हर्क साम्पाङ नै भन्छु,
भनेपछि एक नम्बरमा हर्क साम्पाङलाई लिनुहुन्छ।
हर्क साम्पाङले दिन्छु।
हिजो एकजना हाम्रो चाहिँ नि राजनीतिक विश्लेषक, उहाँ पूर्व चाहिँ नि कर्मचारी पनि हुनुहुन्छ, बालेन्द्र हर्कलाई कसरी लिनुहुन्छ भन्दा हर्क साम्पाङलाई चन्द्रमा र बालेन शाहलाई चाहिँ नि पैतालाको धुलो के समथिङ के भन्नुभएको छ, यो सत्य हो, सही हो?
अब उहाँले पनि त्यो तरिकाले बुझ्नुभयो होला, तर विचारको हिसाबमा बालेन शाहभन्दा हर्क साम्पाङ धेरै माथि हो, धेरै माथि हो।
कसरी माथि? उहाँले त देश बनाउँछु भनेर म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ, बालेन शाहले चमत्कार गरेर देख्नु भएको छैन?
म हजुरले चमत्कार सुन्नु न,
तपाईँ बालेन सिटीमै बस्नु भएको छ तपाईँ।
चमत्कार गर्नुभयो, तर चमत्कार गर्नुभयो होला, तपाईँको रङ बनाउनु भयो होला, राम्रो बनाउनु भयो होला, तर उहाँको विचारले चाहिँ तपाईँको नेपाली युवा युवती यो देशमा अडिन्छ? ल भन्नु न, समस्या के हो त? ल भन्नु न।
होइन, उहाँले त्यत्रो रोजगारी हजारौँलाई खडा गर्नु भएको छ, स्वास्थ्य शिक्षामा चमत्कार गर्नु भएको छ, होइन?
भौतिक विकास, सुन्नुहोस् न, भौतिक विकास गर्नु नै तपाईँको विकास हो भनेको के?
आज चाहिँ सिङ्गो दुई तिहाईको सरकारसँग एक्लै लडिराख्नु भएको छ बालेन शाह, प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बस्नु भएको छ।
त्यसो ठिक छ त, उहाँले राम्रो काम गरिरहनु भएको छ, उहाँले राम्रो काम गरिरहनु भएको छ, तर मलाई त देशप्रतिको मायाको बोध त उहाँले गराउनु भएन नि। उहाँको कुनै पनि अभिव्यक्तिले मलाई प्रेरणाको स्रोत त उहाँ बन्नु भएन नि, होइन त?
होइन, उहाँले भन्नुभएको छ देश सबभन्दा ठुलो हो, त्यसभन्दा पछि मात्रै अरू कुरा सोच्न सकिन्छ भनेर प्रधानमन्त्रीलाई।
देश भनेको के होला भन्नु तपाईँले? देश भनेको चाहिँ के भन्नु न?
होइन त्यो त होइन,
देश त तपाईँ होला नि, देश त म होला नि, देश त उहाँ होला नि, देश त यो देशको यो देशको जनता होला नि, जनता।
प्रधानमन्त्रीलाई उहाँले सिकाउनु भएको छ, यो देशका सारा भ्रष्ट नेताहरूलाई उहाँले सिकाउनु भएको छ कि च्यालेन्ज गर्नु भएको छ, देशभन्दा माथि जनताभन्दा माथि कोही पनि हुन सक्दैन भनेर त उहाँले भन्नुभएको छ त।
यस्तो हो, त्यही त मैले भने देश जनताभन्दा माथि कोही पनि छैन कि।
हो,
तर देश चाहिँ के हो? देश भनेको चाहिँ के हो त? देश भनेको चाहिँ के हो त? देश त म होला नि, तपाईँ होला नि, उहाँ होला नि, सबै समग्र यो देशको जनतालाई राष्ट्र भन्ने होला नि, देश भन्ने होला नि त, होइन त?
हो,
होइन त? अनि भनिसकेपछि म युवाहरू चाहिँ विदेशमा जानलाई उ गर्ने, अनि यहाँ चाहिँ म उ गर्दै गएको छ भने कसरी म पत्याउने भनेको क्या? कसरी पत्याउने भन्ने के म?
त्यही भएर एउटा विचार बोकेर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। ठिक छ, उहाँले गरिरहनु भएको कामहरू ठिकै छ, तर
भनेपछि यो सबै अहिले जनताको माग छ, वैकल्पिक शक्तिहरू बालेन, हर्क, रवि, गोपी, रवि सबै मिल्नुपर्छ भनेर आउनु भएको छ। तपाईँ चाहिँ हर्क साम्पाङ मात्र प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ, के हो यहाँ कुरा अलिक बाझ्यो नि त।
सुन्नु न, अब जो जसले तपाईँको आफ्नो सोच विचार हुने हो कि, कसैले त भाषण गरेर नै ओ यसले नै देश बनाउने रहेछ भन्ने लाग्छन्, तर देश बनाउने भनेको चाहिँ के हो भन्दाखेरि त काम गर्ने होला नि, होइन? तपाईँले काम गर्नु पर्यो, मैले काम गर्नु पर्यो, काम गर्ने मान्छेले सम्मान पाउनु पर्यो, होइन? त्यो हो नि त देश बन्ने भनेको। देश बन्ने भने के हो, देश बिग्रिने भने के हो होला? ल तपाईँले भन्नुहोस् त, देश बन्यो भने चाहिँ के हो, देश बिग्रेको भनेको चाहिँ के हो त?
अहिलेको जुन अवस्था छ नि देशको, यो हो देश बिग्रियो भने
त्यही त, तपाईँले काम गर्नु भएको छैन, मैले काम गरेन, कोही पनि नेपालमा काम गर्न चाहँदैन हो। यो काम गर्न चाहने एउटा प्रेरणाको स्रोत हो क्या हर्क साम्पाङ, होइन त? यो देशमै के काम गर्नुपर्छ भन्ने मान्छेको प्रेरणाको स्रोत हो हर्क साम्पाङ भनेको चाहिँ हर्क साम्पाङ होइन विचारमा भनेको क्या।
होइन। उहाँलाई त जातीय ट्याग लागेको छ, उहाँलाई पाखे भन्छन्, उहाँलाई पागल भन्छन्।
ए लाउँछ नि, लाउँदिनुहोस् न, भन्नुहोस् न, भन्न दिनुहोस् न, मलाई पनि भन्छ होला नि, मलाई पनि भोलि भन्न सक्ला, होइन त?
भनेपछि हर्क साम्पाङ पागल हो भने तपाईँ पनि पागल हो
हर्क साम्पाङ कसरी पागल हो भन्दा यो देश बनाउँछु भनेर हिँडेको मान्छे त उहाँ त दिन रात बिहानको तपाईँको होइन 24 घन्टामा त जम्मा 2-3 घन्टा चाहिँ उहाँ सुतु भएर हे तपाईँको भिड पाखा नबनिकन, पानी नभनिकन, झरी नबनिकन हिँडिरहनु भएको यो देश एनी how म बनाएर छोड्छु, अबको 8 10 12 15 वर्षभित्र म बनाएर छोड्छु भनेर एउटा भागलसरी त हिँडिरहनु भएको छ।
होइन? यहाँ भनेको छ नि त, यहाँ
अब उहाँले कसरी हेर्ने भन्ने कुरो त तपाईँको कुरो हो नि, जनताको कुरा हो नि।
जनताको कुरो होइन त।
तर उहाँको 84को
होइन, 84को तयारी के छ तपाईँहरूको? ठ्याक्कै भन्नुहोस् त। तपाईँ धरान जानुभयो, धरानमा गएर हेर्नुभयो सारा कुराहरू, तपाईँ करिब एक हप्ता जति धरान बसेर अध्ययन गर्नु भएको छ, के पाउनुभयो त्यहाँ?
अब यस्तो छ, 84मा तयारी के हो भन्दा पनि अब हर्क साम्पाङको जस्तो विचार चाहिँ हामीले समयमै छर्न सक्नुपर्छ, होइन?
धरानमा चमत्कार भएको छ साँच्चैकै?
हर्क साम्पाङको बारेमा हामीले गाउँ गाउँ होइन मा चाहिँ छिर्नुपर्छ उहाँको विचार लिएर, अनि मात्र हुन्छ भन्छ।
होइन, धरानमा के पाउनुभयो? तपाईँ जानुभयो नि त त्यहाँ, हेर्नुभयो धरानमा,
धरानमा त तपाईँको बयान गरे के साध्य छ र, बयान गरे के साध्य छ र?
होइन स्वर्ग भयो धरान
अब स्वर्ग नर्क भन्ने नै हुन्न नि, स्वर्ग नर्क भन्ने चाहिँ राम्रो छ, धरान सर एकदम राम्रो छ, राम्रो छ एकदम।
भने आकाश पातालको फरक हो पहिला र अहिलेको धरान।
पहिला कस्तो थियो कुन्ने होइन, पहिला कस्तो कुन्ने, तर अहिले चाहिँ राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ पक्का, छातीमा आधार भन्न सक्नुहुन्छ?
छातीमा हात राखेर भन्दैछु त, छातीमा त हात राखिरहेको छु त, अनि छातीमा हात राख्नुपर्छ, मैले कसम खाएको हो त, मैले जे देखेँ त्यो बोल्ने होला नि, होइन त? त्यो धरान सहर एकदम राम्रो
होइन, यहाँ त कालोलाई कालोलाई सेतो, सेतोलाई कालो भन्ने पनि छन् नि त यहाँ त जनताहरू, पार्टीका झोलेहरूले त्यो पनि भन्छन्
भन्छ नि, भन्छ नि भन्छ नि, भन्न दिनुहोस् न, भन्दैछु त, भन्न दिनुहोस् न। तर तपाईँले चाहिँ अरूले पार्टीको झोलेहरूले के भन्ने भन्दा पनि तपाईँ के गर्ने भन्ने कुरोतिर लाग्ने होला नि, म के गर्ने भन्नेतिर लाग्ने होला नि, होइन त? अहिले त्यो म इमान्दार बन्ने, म काम गर्ने बन्ने कि तपाईँ फटाए बन्ने, झोले बन्ने, नेताको झाकटी गर्ने, जिउ पाल्ने बन्ने भन्ने कुरो हो क्या, होइन? त्यही भएर तपाईँको हर्क साम्पाङले जति पनि उहाँलाई अहिले जे कुरो भनिरहेको छ नि, उहाँले पनि राम्रोसँग अलिकति हर्क साम्पाङले अध्ययन गरेर चाहिँ बोलेको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
है। विरोधीहरूलाई त्यति हो तपाईँको सन्देश
एकदम सल्लाह, उहाँलाई चिनौँ न, बुझौँ न, अध्ययन गरौँ न त मात्र भन्छु एकदम।
है। भनेपछि उहाँलाई बुझे सागर हो, नबुझे के भन्छ नि, अब बुझे कोनी के, नबुझे खुर्पाको बिड भने जस्तो, त्यस्तै मात्र हो।
भने जस्तै हर्क साम्पाङ एउटा झारपात हो, चिन्न सक्यो भने ऊ औषधि हो, चिन्न सकेन भने झारपात
ओहो, तपाईँले गजब कुरा ल्याउनु।
होइन त? हर्क साम्पाङलाई चिन्यो भने ऊ औषधि हो, होइन भने झारपात।
तर यहाँ त सबैले झारपात भने।
भन्नुहोस् न, भन्नुहोस् न, नचिने मान्छेले भन्छ झारपात त भन्छ नि, त्यो झारपात पनि औषधि हो भनेर के थाहा त्यो मान्छेलाई, होइन त? चिनौँ न त, चिन्न सकौँ त। यो चिन्न नसकेर हामी नेपाली अहिले पछाडि परिरहेको छौँ, होइन त? सत्य मान्छेले, सही मान्छेले चाहिँ हामी चिन्न सक्दैनौँ, होइन त? चिन्न सक्दैनौँ अनि देश बनेर, देश बनेर।
एकजना चेली जो चाहिँ नि रुँदै गहभरि आँसु बनाएर विदेशिँदै गर्दा म हर्क साम्पाङलाई प्रधानमन्त्री भएको देख्न पाउँछु भनेर एयरपोर्टमा भन्दै गरेको भिडियोले सारा नेपालीको मन रुवाएको छ आज। तपाईँलाई कस्तो लाग्यो त्यो भिडियो?
एकदम एकदम एकदम। उहाँको जुन विदेशमा जाँदै गर्दाखेरिको एउटा क्लिप मैले पनि देखेको थिएँ कि, त्यसो भन्दै गर्दा म पनि अलिकति भावुक भएँ। झनै तपाईँको मेयर हर्क साम्पाङले उहाँ चेलीको भिडियो सेयर गरेर एउटा स्ट्याटस लेखेको रहेछ उहाँले, झनै मैले त्यो स्ट्याटस चाहिँ भावुक बनाएँ कि, भावुक बनाएँ। त्यो स्ट्याटसमा त तपाईँहरू युवाहरूको सपना नै मेरो सपना हो, यो देशको व्यक्ति र भ्रष्टाचारलाई उडाउने आदि बनेर म आउनेछु, यो देशको समस्या र गरिबीलाई बगाउने म बाढी बनेर आउनेछु। अहो साँच्चीकै यार, अब म त साँच्चीकै अब साँच्चीको यो देशले बनाउनको लागि म उड्नै पर्छ, म जुड्नै पर्छ भन्ने जस्तो मलाई त्यो स्ट्याटस चाहिँ लाग्यो।
भनेपछि तपाईँले यो देशमा, यो राष्ट्रमा सबभन्दा ठुलो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ भन्दा हर्क साम्पाङभन्दा अरू कोही छैन,
छैन, छैन, छैन, त्यो मान्नै सक्दैन, मान्नै सक्दैन, मान्नै सक्दैन।
कसैलाई मान्न सक्दैन, भगवान्लाई त मान्नुहुन्छ होला,
यो देशको लागि, मेरो बाबाआमा त मेरो लागि होला, मेरो व्यक्तिगत परिवारका लागि होला नि त।
भगवान्लाई त मान्नुहुन्छ होला।
भगवान त छ नि, भगवान छ नि।
अनि भगवान्लाई भन्दा माथि राखेर मान्ने हो हर्क साम्पाङलाई तपाईँले?
भगवानै भन्दा पनि अहिले जस्तै तपाईँले भगवान चाहिँ केले भन्ने, फेरि तपाईँको कुरा भगवान चाहिँ केले भन्ने ल भन्नु न, होइन त? भगवान चाहिँ केले भन्ने ल देखेको छैन, भेटेको छैन।
देखेको छैन, भेटेको छैन,
मैले जिउनलाई प्रेरणा गर्ने मान्छेले भगवान भन्ने हो। मैले मेरो बाबाआमाले प्रेरणा गर्नुभयो, जिउनुपर्छ छोरा, काम गर्नुपर्छ, सङ्घर्ष गर्नु, हार्नुहुन्न भन्नुहुन्छ। म बाबा आमाले भगवान मान्छु। सेम उहाँले पनि हर्क साम्पाङले त्यही बोलिरहनुहुन्छ। मेरो बाबा आमाले मलाई मात्र भन्नुहुन्छ, हर्क साम्पाङले मेरो बाबा आमा जस्तो हजारौँ बाबा आमालाई खुसी बनाउन प्रयास गरिरहनु भएको।
भनेपछि हर्क साम्पाङलाई भगवान बराबर मान्नुहुन्छ।
त्यही भनौँ, म बाबा आमाको स्थानमा कोही कसरी राख्छ भने हर्क साम्पाङले राख्छ।
भनेपछि जय हर्क साम्पाङ,
जय हर्क साम्पाङ। मैले मात्र होइन, तमाम नेपालीहरूले जय हर्क साम्पाङ हुनैपर्छ, भन्नैपर्छ।
जय श्रमदान, होइन त?
जय श्रमदान।
हस्, धेरै धेरै धन्यवाद यो मिठो संवादको लागि यहाँलाई। Thank you so much.
हस्, हस्।
लासो फ्याफुलाजी।